ल त साथी हो, तपाईँ सबैलाई गुड मर्निङ, नमस्ते अनि जय मसी। म चाहिँ घाँस काट्ने जग्गामा आइपुगेँ साथी हो। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि। अब यहाँदेखिको उकालो चाहिँ चिल्लै पारेर काट्नुपर्छ। एक भारी चाहिँ सायद निस्किन्छ होला यहाँबाट। अब चाहिँ म लागेको है साथी हो यहाँनिर। सुरु भयो साथी हो यी घाँस काट्ने काम। अब फटाफट काटेर एक भारी लगेर त्यस पश्चात फेरि पनि दामसा ल्याउन आइहाल्नुपर्छ। यस्तो छ बिहानको हल्का फुल्का कामहरू चाहिँ। आङ तताउने, यो अलिकति खुम्चेको मासुहरू तन्काउने काम हो है साथी। अप्ठ्यारो छ है साथी हो यहाँ चाहिँ। त्यो भारी पुग्यो। अब चाहिँ मेरो भारी लाउने जग्गा चाहिँ अप्ठ्यारो छ। भारी लाउने जग्गा चाहिँ अप्ठ्यारो भयो। अब चाहिँ यहीँ लाउनु पर्यो है साथी हो भारी चाहिँ। अप्ठ्यारो भयो भारी लाउने जग्गा, मिल्छ कि मिल्दैन अब यहाँ। यो घाँस छोटो भएर चाहिँ अलिक अप्ठ्यारो हुन्छ। यतिको छोरी भारी पनि पुग्यो। अब यसलाई बान्ने काम यस्तो प्रकारले हुन्छ यी। यसरी बान्नुपर्छ साथी हो। सिधै नाम्लो लायो, बोकी हिँड्यो। अब चाहिँ घाँसको भारी त पल्टिला जस्तो भएछ। ल एउटा चाहिँ सक्यो बल्ल बल्ल एउटा काम। यो उकालो चाहिँ अलिक साह्रो पर्छ, यस्तो छ नि त उकालो। अब चाहिँ आइपुगेँ भारी त आइपुग्यो। अब यही बाख्राको लागि फेरि दाम्सा ल्याउनु लगतै लागिहाल्नुपर्छ साथी हो। लु, फेरि पनि तातो तातै लाग्दिहालेको म चाहिँ दाम्सा ल्याउनु साथी हो। दाम्सा ल्याउनु चाहिँ एकदम निकै टाढो जानुपर्छ, अन्त त्यही भएर चाहिँ अलिक तातो तातोमै हिँडिहाल्नुपर्छ, नत्र भने अहिले पसिना सेलाएपछि चाहिँ अलिकति अल्छी अल्छी लाग्छ। यो चाहिँ वन विकास भन्छ। पहिला बाजे बोजूले यहाँनिर रुख रोप्नु भएको थियो अरे, सायद त्यही रुखहरू होला। अनि यो वन विकास काटेर पनि म उतै जाँदैछु, निकै टाढै छ साथी हो। दाम्सा चाहिँ अब तलैबाट ल्याउनुपर्छ। अब चाहिँ म निस्किनु आँटेँ रिबुङको डाँडा, जुन डाँडामा चाहिँ पहिला पहिला हामी आमा बाबासँग घाँस काट्नु आउँदा बिसाउने डाँडा थियो। ऊ त्यो पर रुख देख्दै गरेको त्यो रुखको चाहिँ रिबुङ डाँडा। अनि यो डाँडाबाट डाँडै डाँडा देख्छ। अहिले चाहिँ म यो देख्दै गरेको चिलाउनेको फेदमुनिको रिबुङ डाँडा आइपुगेँ। अनि म यहाँबाट दाम्सा ल्याउनु जानुपर्ने चाहिँ ऊ तल हो साथी। ऊ तल देख्दै गरेको जुन केराको बोट देख्नुहुँदैछ त्यहाँ पुग्नुपर्छ साथी हो। म चाहिँ अहिले चाहिँ म यहाँ आइपुगेँ हो, जुन डाँडाबाट चाहिँ अब मैले दाम्सा ल्याउनु पर्ने लोकेसन चाहिँ यहाँभित्र पस्नुपर्छ। के को लागि बनाएको थियो बाटो, पस्नु त यही भित्र पस्दैछु है साथी हो। मैले खोइ दाम्सै काट्नु आएको थियो कि घाँस काट्नु आएको थियो, यस्तो बाटो बनाएको रहेछ। दाम्सा चाहिँ यहाँ छ। ए, दाम्सै ल्याउन आएको छ सायद। ए, काटेर पनि लगेको रहेछ एउटा त। अब दाम्सा कुन चाहिँ लानुपर्ने हो, सानो सानो रहेछ त हौ साथी हो। एउटा ल्याउनु लागि यत्रो तल आउनु पर्यो। अब यही काट्ला जस्तो छ यही। अब चाहिँ यही काटा हुँदैछ नि। यहाँ टुकाइदिनुपर्छ। लु साथी हो, आजको लागि बन्दोबस्त भयो। बाटो फेरि यस्तो झोडी, धन्न यो पहिला जसले दाम्सा ल्याउनु आउनुभयो उहाँले बाटो चाहिँ फाडिराखिदिनु भएछ। ल, बाटोमा निस्काइ भयो, अब उकालो हिँड्नुपर्छ साथी हो। आइपुग्यो साथी हो डाँडामा, खुट्टा लाग्नु छोड्यो। ए, यो डाँडामा आइपुग्नु चाहिँ ऊ तलबाट साह्रो पर्यो, साह्रो पर्यो यहाँ आइपुग्न। एकछिन बिसौँ। ल साथी हो, पसिना पनि सेलियो, अब लाग्ने। आइपुगेँ साथी हो म चाहिँ घर। अब पेत्राक पुत्रुक भयो। यहाँनिर चाहिँ पहिलाको सबै सकिसकेको छ। अब यो नयाँ यसलाई चाहिँ हल्कै निकाल्नुपर्छ। पेत्रेको भयो साथी हो। ल त साथी हो, अब तपाईँहरूसँग फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछु। टेक केयर सबैलाई।